दर्शक नमस्कार मानवज्यूहरू, यति बेला चाहिँ ठ्याक्कै म यो भानुचोकको काउन्टरमा रहेको छु। यति बेला तपाईँले देखिराख्नु भएको छ मेयर हर्क साम्पाङको अभियान चिन्डे डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि एउटा बृहत साङ्गीतिक उत्सव भन्ने।
लागु औषधले जिन्दगीलाई दलदलमा फसाउँछ, लागु औषधले जिन्दगीलाई दलदलमा फसाउँछ, स्वर्गको कल्पनामा जिन्दगीलाई नर्कमा पुर्याउँछ, जिन्दगी भेटिँदैन नसामा, आफूलाई पार्नुहुन्न दशामा।
मैले अति सधैँ देखिरहेको चाहिँ नि, मैले मिडियामा चाहिँ देखिरहेको चाहिँ नि, यहाँ अनुहारहरू देखिरहेको छु। यहाँहरू 122औँ हप्ता तपाईँहरू चाहिँ नि यसरी हिँडिराख्दै गर्दाखेरि मलाई लाग्छ केही न केही सुधारहरू भएको छ। यो अभियानमा सबै जोडिनुपर्छ, सबै नागरिकले, सबै अभिभावकले।
मनोजहरू धमकी रात पनि परिसकेको छ। यति बेला चाहिँ भने हामी धरान र साँगुरीगढी गाउँपालिकाको सिमानामा आएका छौँ भेडेटारमा र भेडेटारको नाम नसुन्ने पनि कोही नहुलान्। र अहिले भने अब कार्यक्रम सकिसकेको छ। अन्त्यमा सामूहिक तस्बिर लिने चाहिँ नि एउटा यो कार्यक्रम रहेको छ र इमानसिंह चेम्जोङको यो शालिग मुनि चाहिँ सबैजना जम्मा भएर।
साँगुरीगढीबाट एउटा चाहिँ मातेर सुई झर्दै गरेको, धरानबाट अर्को मातेर सुई आउँदै गरेको, बिचमा दुर्घटना है। के गर्यो त? भौतिक विकासले मात्रै विकास गर्यो त? गरेन।
लागु औषध विरुद्धको अभियानमा लाग्दाखेरि हामीले चाहिँ आफ्नै घरबाट नै यो अभियान सुरु गर्नुपर्छ भन्ने मान्यताका साथ हामी स्वतन्त्र।
आज एउटा महत्त्वपूर्ण दिन पनि छ। यो विशेष गरी भेडेटार र धरानको लागि हामी पर्यटन क्षेत्रमा भएको हिसाबले सेप्टेम्बर 27 आज विश्व पर्यटन दिवस, 45औँ विश्व पर्यटन दिवस भएको हिसाबले म यहाँहरू सबैलाई पर्यटन दिवसको पनि शुभकामना दिन चाहन्छु र साँगुरीगढी गाउँपालिकामा धरान र यो धनकुटा साँगुरीगढी गाउँपालिकाको सिमाना भेडेटारमा हार्दिक स्वागत पनि गर्न चाहन्छु।
ओहो हजुर नमस्कार है, नमस्कार नमस्कार। हामी कता जाँदैछौँ आज, यसो जानकारी दिनुहोस् न।
हामी भेडेटारतिर नो ड्रग्स कार्यक्रमको लागि चाहिँ हामी जानको लागि तयारी भइरहेका छौँ।
भनेपछि आज भेडेटार, आज भनेपछि सुधारबार पऱ्यो है, सुधारबार पऱ्यो।
भेडेटार सुधारबार।
हामी पनि भेडेटार जाँदैछौँ।
हजुर, भेडेटारै।
ल ठिक छ। तपाईँहरू बाई the way कति नम्बर वडाबाट पो आउनुभयो हजुर?
हामी 5 नम्बर वडाबाट।
5 नम्बर वडाबाट, देउराली पऱ्यो होइन दाजु?
हजुर।
हजुर पनि सेम ठाउँबाट। ए हजुरको शुभ नाम चाहिँ बताइदिनु न एकपटक।
मेरो मजेश राई हो।
मजेश राई हुनुहुन्छ भने यहाँ चाहिँ जितबहादुर रम्तेल हुन्छ धरान 5बाट।
मेरो जितबहादुर रम्तेल हो।
आज दर्शक नमस्कार मानवज्यूहरू, यति बेला चाहिँ ठ्याक्कै म यो भानुचोकको काउन्टरमा रहेको छु। यति बेला तपाईँले देखिराख्नु भएको छ मेयर हर्क साम्पाङको अभियान चिन्डे डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि एउटा बृहत साङ्गीतिक उत्सव भनिएको छ। सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 को लागि हाम्रो यहाँनिर चाहिँ राजेश दाजु हुनुहुन्छ, अनि यसै गरी हाम्रो तारा बहिनी हुनुहुन्छ, यसै गरी माया बहिनी हुनुहुन्छ, अनि यता हाम्रो नाना हुनुहुन्छ, यता भाइ हुनुहुन्छ, अनि सबैजना चाहिँ यहाँनिर त्यसले खटिराख्नु भएको छ र उहाँहरूले यो योगदान दिइराख्नु भएको छ। र साँच्चै नै हाम्रो सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 को लागि चाहिँ भनेको खटिराख्नु भएको छ। उहाँहरूको पोहोर पनि उत्तिकै ठुलो कन्ट्रिब्युसन रहेको थियो। यसरी साँच्चै नै संयुक्त रूपमा उहाँहरूले यो गरिराख्नु भएको छ यहाँनिर। र लगायत हाम्रो अन्य अन्य ठाउँमा पनि थुप्रै ठाउँमा दाजुभाइ तथा दिदीबहिनीहरूले सुम्निमा पारुहाङ साँझ अथवा एउटा साङ्गीतिक एउटा उत्सवलाई चाहिँ राम्रो बिजोडका साथमा भव्यता र सभ्यताका साथमा सफल पार्नका लागि उहाँहरूले त्यहाँ आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। उहाँहरूलाई हामी धेरैभन्दा धेरै धन्यवाद र सलाम भन्न चाहन्छौँ। यति बेला ठ्याक्कै चाहिँ म यहाँ भानुचोकमा रहेको छु र भानुचोक काउन्टर रहेको छ। भानुचोकमा तपाईँले देख्नुहुन्छ कि विगत 3 दिनदेखि धरानमा पानी एकदमै अत्यधिक मात्रामा परेको छ। हुन त देशका अन्य अधिराज्यका अरू भूभागहरूमा पनि पानी परिरहेको हुनसक्छ। असोज महिनाको ठ्याक्कै 11 गते परेको छ आज शुक्रबार दिन, यानि सुधारबारको दिन। आजको हाम्रो सेड्युल अनुसार भेडेटारमा चाहिँ हाम्रो सुधारबारको कार्यक्रम आज हुनेछ र 5 बजे पछाडि त्यो सुधारबारको कार्यक्रम हुनेछ र हामी मेयर साहबका साथमा हाम्रो टोलीहरू अब केही क्षणमा नै हामी भेडेटारतिर लाग्नेछौँ र भेडेटारको डाँडामा गएर चाहिँ आजको हाम्रो सुधारबार धुमधडका साथमा हुनेछ। र सुधारबारमा विशेष गरी हामीले चाहिँ
हामी चाहिँ जानु पाएन नि दादा।
तपाईँहरू व्यस्त हुनुहुन्छ है,
हजुर, कस्तो जानु मन लागेको है।
यहाँ देख्न सक्नुहुन्छ यहाँनिर कुखुराले मकै खाए त खाइरहनु भएको छ, कति छ कि, तर यस्तैमा पनि हामीलाई रमाइलो हुन्छ होइन बहिनी, मजा छ।
हजुरको गीत खाँदै हामी बस्छौँ है। यो then कसैको छ नि दादा।
हो त नि।
ऐतिहासिक काम हामीले गरिरहेको छौँ मकै खाएर भए पनि, तर मकै हामीले नबुझाए
आज जाडो मौसमले च्यालेन्ज गरेको छ होइन, नुन चिया र मकै खाने दिन
हो, मौसमले पनि च्यालेन्ज गरेको छ। नुन चिया र मकै खाने दिने हो, तर नुन चिया नभए पनि गडाङगुडुङ पारेर मकै चाहिँ
खाने हो,
दाँतलाई तिखारी हो कि भुते बनाइयो है।
तपाईँहरू चाहिँ भेडेटारको चिसो ठाउँमा तातो सुप खान जानुहोस् है।
हेरौँ त्यहाँनिर अरू केही नभए पनि थुक्पाको सुप चाहिँ खाने हो।
हामी चाहिँ धरानको चिसो मौसममा मकै खाँदै बस्छौँ।
बिल्कुल बिल्कुल। अब हामी भेडेटार जानको लागि आइराख्नु भएको छ, दिदीहरू पनि आइसक्नु भएको छ। कृष्ण कुमारी दिदी हुनुहुन्छ। यति बेला चाहिँ हामी घन्टाघरभित्र रहेका छौँ। पानी पनि सिमसिम परिरहेको नै छ महानुभावज्यूहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी मासतिर जानको लागि। ओहो हजुर नमस्कार है, नमस्कार नमस्कार। हामी कता जाँदैछौँ आज, यसो जानकारी दिनुहोस् न।
हामी भेडेटारतिर नो ड्रग्स कार्यक्रमको लागि चाहिँ हामी जानको लागि तयारी भइरहेका छौँ।
भनेपछि आज भेडेटार, आज भनेपछि सुधारबार पऱ्यो है, सुधारबार पऱ्यो।
भेडेटार सुधार बार
हामी पनि भेडेटार जाँदैछौँ।
हजुर, भेडेटारै।
ल ठिक छ। तपाईँहरू बाई the way कति नम्बर वडाबाट पो आउनुभयो हजुर?
हामी 5 नम्बर वडाबाट।
5 नम्बर वडाबाट, देउराली पऱ्यो होइन दाजु?
देउरालीबाट। हजुर,
हजुर पनि सेम ठाउँबाट। ए हजुरको शुभ नाम चाहिँ बताइदिनु नि एकपटक।
मेरो मजेश राई हो।
मजेश राई हुनुहुन्छ भने यहाँ चाहिँ जितबहादुर रम्तेल हुन्छ धरान 5बाट।
मेरो जितबहादुर रम्तेल हो।
आज भनेको हाम्रो धरानमा चाहिँ के अरे लागु औषध विरुद्धको चाहिँ यो सचेतना अभियानमा चाहिँ तपाईँहरूको पनि ऐक्यबद्धता छ।
हजुर हजुर,
यो हामी सबैको चाहिँ एउटा सामूहिक समस्या भएको हुनाले हरेक व्यक्तिले हरेक घर घरबाट यसलाई चाहिँ निस्तेज पार्नुपर्छ अथवा यसलाई चाहिँ हामीले चाहिँ हाम्रो आफन्त अथवा हाम्रो छोराछोरी भाइ भतिजाहरूलाई चाहिँ यो सचेतना छर्नुपर्छ ताकि हाम्रो समाजमा परिवर्तन आओस् र समाजमा दुर्व्यसनले कसैको ज्यान धन र घरबार नबिग्रोस्, होइन त?
सामान्य समस्या हो। हजुर, परिवर्तन।
ए हो। हवस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यति बेला चाहिँ हाम्रो घडीमा कति बज्यो भने यति बजिसकेको छ। अब केही बेरमा चाहिँ भनेको भेडेटारतिर हामी लाग्नेछौँ। हामी यति बेला चाहिँ भेडेटारतिर लागिरहेका छौँ। से नो टु ड्रग क्याम्पेनका लागि दुर्व्यसन विरुद्ध सचेतना कार्यक्रम जो छ, जसले भनेको हाम्रो समाजमा अहिले एकदमै तीव्र रूपमा फैलिरहेको दुर्व्यसन र दुर्व्यसनीहरू बढिरहेको अवस्था छ, जसले घर परिवार समाजलाई चाहिँ व्यक्ति व्यक्तिभित्रबाट धराशायी बनाउँदै गएको छ र त्यसले सबै कुरालाई चाहिँ विनाश गर्दै गएको छ र त्यसलाई रोकथामका लागि सबैजनासँग चाहिँ शिक्षा हुनुपर्छ, एवारनेस हुनुपर्छ भन्ने खालको एउटा जुन सोचका साथमा यो कार्यक्रमलाई लामो समयदेखि अभ्यास गरिरहेको छ र स्कुलिङ गरिरहेको अवस्था छ महानुभावज्यूहरू। र यसरी अहिले जाने क्रममा चाहिँ हामी रमाइलो गर्दै हिँडिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ। पानी एकदमै परिरहेको छ महानुभावज्यूहरू, हामी चाहिँ गइरहेका छौँ भेडेटारतिर।
मानवज्यूहरू, यति बेला हामी भेडेटारमा आइसकेका छौँ र भेडेटारमा एकदमै चिसो चिसो मौसम छ। चिसो चिसो मौसम भए पनि यहाँ Say No to Drugs Stand Campaign को लागि हामी यहाँ आएका छौँ। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रमको भेला हामी यहाँ गरिरहेका छौँ र यो हो भेडेटार, तपाईँहरूले देख्न सक्नुहुन्छ। हावा पनि चलिरहेको छ, एकदमै हावा चलेर निकै जाडो पनि भएको महसुस छ, किनकि हामीलाई यो 3 दिनदेखि एकदमै जाडोले सताइरहेको छ। धरानमा पनि पानी परिरहेको थियो भने यता पनि पानी पर्न रोकिएको छैन, अझै पनि सिमसिम सिमसिम पानी पर्ने रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र हाम्रा दिदीबहिनीहरू पनि यहाँ आइसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ। आज पक्कै पनि लागु औषध विरुद्धको, दुर्व्यसन विरुद्धको एउटा सचेतना कार्यक्रमका लागि हामी यहाँ उपस्थित रहेका छौँ। हाम्रा दिदीबहिनीहरू सबैजना उपस्थित भइसक्नु भएको छ र आज चाहिँ भने हामी यहाँ Say No to Drugs Stand Up Campaign यहाँ गर्नेछौँ। लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम हामी यहाँ गर्नेछौँ।
ज्यूको शालिग अगाडि हाम्रो कार्यक्रम गर्न गइरहेको छौँ र हाम्रो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाइदिन हुनका लागि यहाँका स्थानीय वासीज्यूहरूमा चाहिँ यहाँ आएर हाम्रो अनुरोधलाई स्वीकारिदिन हुन अनुरोध गर्दछु। र आज चाहिँ सक्नु भएको छ, तर यस कार्यक्रममा अहिले आउनु भएको छैन। र आज हाम्रो लागु औषध विरुद्ध सचेत चाहनुहुने इच्छुकले नाम पनि टिपाइदिनु होला भन्ने जानकारी गराउँदछौँ। र यति भयो हाम्रो स्वतन्त्र नागरिक समाजका सचिवज्यूलाई चाहिँ हाम्रो लागु औषध विरुद्धको बारेमा छोटकरीमा दुई शब्द बोलिदिनु होला भन्ने जानकारी सहित यो माइक चाहिँ हस्तान्तरण गर्न चाहन्छु। तुलसा बहिनी, स्वतन्त्र दिदी बहिनीका सचिव, समूहको सचिव।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। लागु औषध विरुद्धको सचेतना अभियानको 122औं हप्तामा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू र prevention is better than cure भन्ने मान्यताका साथ हाम्रा धरानका नगर प्रमुखज्यूले यो अभियान सुरु गर्नुभएसँगै हामीले प्रत्येक हप्ताको शुक्रबार यानि कि सुधारबार हामी प्रत्येक चोक चोकमा हामी लागु औषध विरुद्धको अभियानमा स्वतन्त्र दिदीबहिनी समूह पनि हातेमालो गर्दै अघि बढिरहेका छौँ। र आज हामीले धरान र धनकुटाको बोर्डर अहिले उभिरहेको सायद धनकुटै होला र साकुलीगढी गाउँपालिकाका अध्यक्षज्यूलाई पनि म हाम्रो स्वतन्त्र दिदीबहिनीको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत व्यक्त गर्दछु। र लागु औषध विरुद्धको अभियानमा लाग्दाखेरि हामीले चाहिँ आफ्नै घरबाट नै यो अभियान सुरु गर्नुपर्छ भन्ने मान्यताका साथ हामी स्वतन्त्र सुख होस् भनेर पैसाहरू पठाइदिइराख्नु भएको छ। कतै तपाईँहरूको छोराछोरी पनि यो कुलतमा फसिराख्नु भएको त छैन। तपाईँहरूले पनि बाहिरै भए पनि।
तुलसा बहिनीले आफ्नो सान्दर्भिक भनाइहरू भनेर गइसक्नु भएको छ र आज हाम्रो लागु औषध विरुद्धको बारेमा कविता कथा पनि अब सुनाउन अरू बेला पनि भइरहेको छ त्यस्तो कार्यक्रम। र आज चाहिँ हाम्रो कथा होइन कविता चाहिँ लिएर आउनुहुँदैछ हाम्रो हेन्सेन याक्साज्यू र उहाँलाई चाहिँ स्वागत छ। आदरणीय हाम्रा धरान उपमहानगरपालिकाका आदरणीय धरान उपमहानगरपालिकाका हाम्रा नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण मान्यजनहरू, होप नेपाल होप धरानका
सम्पूर्ण सदस्य तथा टिम अनि यस भेडेटारका स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यदि यात्राको क्रममा हजुरहरू यहाँ कतैबाट हेरिरहनु भएको छ भने उहाँहरूलाई पनि म हेन्सेन याखाको तर्फबाट हार्दिक नमस्कार, सेवायो। सधैँ चाहिँ मैले यो हाम्रो मेयर साहबले जुन चलाइरहनु भएको अभियान, उहाँको संयोजकत्वमा चलिरहेको अभियानलाई समर्थन जनाउँदै, सपोर्ट गर्दै एउटा कविता वाचन गर्न लागिरहेको छु। ढिलो नगरिकन कविता वाचन गर्छु। सरको मैले बुझेअनुसार सरको परिकल्पना भनेको जो जो दुर्व्यसनमा फसिसक्नुभयो, बाँकीलाई चाहिँ जोगाउने हाम्रो मेन लक्ष्य हो। त्यही अनुरूप मैले लागु औषध दुर्व्यसन नगरौँ भन्ने आशयमा कविता लेखेको छु। कविता सुरु हुन्छ। जिन्दगी भेटिँदैन नसामा, जिन्दगी भेटिँदैन नसामा, आफूलाई पार्नुहुन्न दशामा। लागु औषधले जिन्दगीलाई दलदलमा भसाउँछ, लागु औषधले जिन्दगीलाई दलदलमा भसाउँछ, स्वर्गको कल्पनामा जिन्दगीलाई नर्कमा पुर्याउँछ। जिन्दगी भेटिँदैन नसामा, आफूलाई पार्नुहुन्न दशामा। लागु औषधको कुलतले मान्छेलाई चोर बनाउँछ, लागु औषधको कुलतले मान्छेलाई चोर बनाउँछ, अनि पुर्याउँछ एक दिन खोरमा। लागु औषध प्रयोग गर्न हुन्न भन्नुपर्छ अब हामी सबैले एउटै स्वरमा। एकपटक सोची हेरौँ, एकपटक सोची हेरौँ, जिन्दगी अमूल्य छ कति, असल पनि हिँडौँ, नबिगारौँ मती। सुख दुःख दुवै जिन्दगीको पाटो, सुख दुःख जिन्दगीको दुवै पाटो, भुलेर नि हिँड्नुहुन्न कुमार्गको बाटो। असल बने माया गर्छ हाम्रो आफ्नै ठामले, असल बने माया गर्छ हाम्रो आफ्नै ठामले, मौका दिनुहुन्न बोलाउन दुर्व्यसनीको नामले। त्यसैले एक्लोपनबाट टाढिन, लागु औषधको कुलतबाट जोगिन, बरु एक्लोपनबाट टाढिन, लागु औषधको कुलतबाट जोगिन, श्रमदान गर्नै गएको राम्रो, श्रमदानले नै शरीर र मन स्वस्थ हुन्छ हाम्रो। धन्यवाद। जय धरान। धन्यवाद छ हाम्रो टिमलाई, आफ्नो परिचय राखेर गइसक्नुभयो। र आज हाम्रो 122औँ हप्तामा
ठिक छ। धेरै धेरै धन्यवाद आजको कार्यक्रम सञ्चालिकाज्यूलाई। आदरणीय धरानका प्रमुख श्री हर्कराज राईज्यू, त्यस्तै गरिकन साँगुडी गाउँपालिकाका अध्यक्ष श्री जितेन्द्र रुम्दालीज्यू, विभिन्न सामाजिक अभियन्ता, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू, सम्पूर्ण मिडियाकर्मीज्यूहरू, साथै यस भेडेटारवासीहरू सम्पूर्णलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको तर्फबाट आजको यस 122औँ हप्ताको हाम्रो अभियानमा तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। हाम्रो संस्था होप धरान पनि मेयर साहबले जब यो सुधारवारको अभियान सुरु गर्नुभयो, त्यहाँदेखि नै हामी पनि यो अभियानमा आबद्ध हुँदै आएका छौँ र योभन्दा अगाडि पनि यसरी नै बोल्ने क्रममा हामीले के भनेका थियौँ भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ यो ड्रग्सलाई एलिमिनेट गर्नका लागि चाहिँ सबैभन्दा ठुलो कुरा नै जनचेतना, यानि कि अवेरनेस नै रहेछ। र यो कुरामा हाम्रो मेयर साहब लागि परिराख्नु भएको छ र हामी पनि उहाँको हातमा हात र काँधमा काँध दिँदै हामी पनि लागि परेका छौँ। र यो नै हाम्रो धरानको सबैभन्दा ठुलो समस्या हो। र सम्पूर्ण जति पनि अभिभावकज्यूहरूले चाहिँ आज हाम्रो विभिन्न यो सामाजिक सञ्जालबाट चाहिँ हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि एकचोटि चाहिँ हाम्रो यस्तो अभियानमा सरिक भइदिन हुन हार्दिक अनुरोध गर्दछु। किनभने यो समस्या किन भइरहेको छ भन्दाखेरि हामी कतिजना अभिभावकहरू हामी आफ्नै कार्यव्यस्तताले गरेर हामीले छोराछोरीपट्टि चाहिँ ध्यान दिँदैनौँ। र हाम्रो छोराछोरीहरू किन चाहिँ कुलतमा राख्छ, के के कारणले कुलतमा लागिरहेको छ भन्ने कुरा चाहिँ धेरै अभिभावकहरूलाई चाहिँ अनअवेर भएर नै यो समस्याहरू उत्पन्न भइरहेको छ। र हाम्रो यो अभियानमा हाम्रो विभिन्न वक्ताहरूले चाहिँ यही जनचेतना फैलाउने काममा चाहिँ हामी लागिरहेका छौँ। त्यही भएर सम्पूर्ण अभिभावकज्यूहरूलाई चाहिँ हाम्रो यो हप्तै पछिको सुधारबारको जुन शुक्रबारको हाम्रो अभियान छ, उहाँहरूलाई पनि आएर जोडिदिन हुनमा हार्दिक आग्रह गर्दछु। र अन्त्यमा हाम्रो यो आज 122औं हप्ता चाहिँ हामी यस भेडेटारमा आएर गर्नु पाउँदा हामी निकै हर्षित छौँ। हाम्रो गाउँपालिकाका अध्यक्षज्यू पनि यहाँ सरिक हुनुभएको छ, विभिन्न व्यवसायीहरू पनि यहाँ आउनुभएको देखेको छु मैले, उहाँहरूलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो संस्था होप धरानले पनि यो अभियानमा हामी सधैँ नै जुट्ने प्रतिबद्धता गर्दछौँ। धन्यवाद। जय धरान।
धन्यवाद छ हाम्रो होप धरानका सामाजिक अभियन्ता निश्चल पलिकेज्यूलाई। र आजको हाम्रो यस कार्यक्रमलाई अझ राम्रो बनाइदिनका लागि आज साँगुरीगढी गाउँपालिकाका जनप्रतिनिधि प्रमुख जितेन्द्र रुम्दालीज्यूलाई लागु औषध विरुद्धको सचेतना कार्यक्रमका एक दुई शब्द बोलिदिन हुन अनुरोध गर्दछु।
ल, धन्यवाद कार्यक्रम सञ्चालिकाजी। यस कार्यक्रमका प्रमुख अतिथि अभियन्ता धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङज्यू, त्यसै गरी उहाँसँगै आउनुभएका विभिन्न संस्थाबाट होप धरान, त्यसै गरी स्वतन्त्र नागरिक समाजका अग्रजज्यूहरू, अध्यक्षज्यू लगायत सम्पूर्ण टिम, त्यसै गरी मिडियाकर्मी साथीहरू, धरान लगायत भेडेटारका सम्पूर्ण अग्रज, विभिन्न संस्थामा रहेर काम गरिराख्नुभएका साथीहरू, सुरक्षा निकायका साथीहरू र विभिन्न ठाउँबाट पाल्नुभएका यस अभियानमा सरिक हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैभन्दा पहिला आज एउटा महत्त्वपूर्ण दिन पनि छ, यो विशेष गरी भेडेटार र धरानको लागि। हामी पर्यटन क्षेत्रमा भएको हिसाबले सेप्टेम्बर 27 आज विश्व पर्यटन दिवस, 45औं विश्व पर्यटन दिवस भएको हिसाबले म यहाँहरू सबैलाई म पर्यटन दिवसको पनि शुभकामना दिन चाहन्छु र साँगुरीगढी गाउँपालिकामा धरान र यो धनकुटा साँगुरीगढी गाउँपालिकाको सिमाना भेडेटारमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। म भर्खरै 3:30 बजीतिर मलाई खबर आयो, हाम्रो सरले कल गर्नुभएको थियो। म विराटनगरमै आज विश्व पर्यटन दिवसको अवसरमा कोशी प्रदेश का मुख्यमन्त्री लगायत मन्त्री परिषदबाट पारित भएको कार्यक्रम पर्यटन दिवसको दिनमा आज वर्ष 2082लाई घुम्नै पर्ने वर्षको रूपमा, पर्यटन वर्षको रूपमा 2082 वैशाख 1 गतेबाट सुरुवात गर्नको लागि आज त्यो पर्यटन दिवसको अवसरमा एनाउन्समेन्ट भएको थियो। त्यो कार्यक्रममा म सरिक भएर भर्खरै मात्र हलबाट बाहिर निक्लिँदै गर्दाखेरि मलाई खबर आयो र म हतार हतार त्यहाँबाट साथीहरूसँग म कहीँ नबिसाइकन, कहाँ चिया कतै चिया नखाइकन भेडेटारमा नै आइपुगेँ र ठ्याक्कै तपाईँहरूको कार्यक्रममा जोडिन पुगेँ। म विशेष गरी हर्क सर लगायत उहाँको टिमलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण यो भनौँ न यो अभियान छ कि हाम्रो आजको समाज अत्यन्तै दुर्व्यसनीमा फसेको समाज हामीले पाइरहेका छौँ। अघि उद्घोषिका लगायत विभिन्न वक्ताहरूले योभन्दा अगाडि हाम्रो सचिवज्यूलाई सायद होला उहाँ म्याडमले भन्दै हुनुहुन्थ्यो, यो धनकुटा लगायत यो पहाडी भेगतिर चाहिँ धेरै अहिले गाँजाको उत्पादन भएको छ भन्ने हामी सुनिरहेका छौँ भन्ने खबर उहाँले पाउनुभएको अथवा चाहिँ पत्र पत्रिकामा विभिन्न मिडियामा पाइराख्नु भएको उहाँले चाहिँ एउटा गुनासो राख्नुभएको थियो अथवा चाहिँ त्यो सुझाव त्यो हो पक्कै पनि। किनभने अहिले गाउँ गाउँमा हामी हेर्दै गर्दाखेरि राज्यले चाहिँ यो गाँजालाई एउटा लागु पदार्थको रूपमा एउटा लेखेको छ भनौँ, एउटा कानुनमा चाहिँ त्यो बाँधेको छ। तर फेरि साइन्सतिर हेर्ने हो भने चाहिँ, मेडिकल साइन्सतिर हेर्ने हो भने चाहिँ त्यो गाँजालाई चाहिँ एउटा एन्टी ड्रग्सको रूपमा चिनिँदो रहेछ, एउटा मेडिसिनको रूपमा चाहिँ प्रयोग हुन्छ भन्ने चाहिँ हामीले पाएका छौँ। त्यो गाँजाबाट उत्पादन भएका धेरै चिजहरू हामीले चाहिँ महँगो रूपमा हामीले प्रयोग गरिरहेका छौँ भन्ने पनि छ। यसलाई हुन त यो क्याबिनेटमा चाहिँ एउटा अड्किरहेको विषय पनि हो। अब यसलाई धेरै मैले बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ केही समय लाग्ला। यो गाँजालाई हामीले लागु पदार्थको रूपमा हेरिरहेको छौँ। मलाई लाग्छ यो गाँजाले मान्छे बिग्रेको चाहिँ छैन। सबैभन्दा बढी बिग्रेको चाहिँ नि अहिलेका युवा पुस्ताहरू बोर्डर पारीबाट आउने त्यो के के भन्दो रहेछ, नाम पनि धुलो भन्छ, झोल भन्छ, कोरेक्स भन्छ भन्दो रहेछ, गोटी भन्दो रहेछ। यस्ता चिजले चाहिँ हाम्रो युवा साथीहरू चाहिँ धेरै बिग्रेको हामीले पाइरहेका छौँ। त्यो चाहिँ गाउँ गाउँमा पुगेको छ। अहिले सहर बजारमा मलाई लाग्छ कम होला, तर गाउँ गाउँमा घर घर, गाउँको चाहिँ घर घरमा चाहिँ त्यो पुगेको छ। त्यसको लागि चाहिँ म अब यहाँ सुरक्षा निकायका साथीहरू पनि छौँ, देखिरहेको छु, यहाँ हुनुहुन्छ। यो विषयमा चाहिँ अलिक हामी सचेत हुनुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ। जुन चाहिँ बोर्डर पारीबाट आउँछ त्यो पैसा चाहिँ हाम्रो बाहिर पनि गइरहेको छ र हाम्रो युवा साथीहरू त्यो कुलतमा फसिराखेको छ। त्यो कुरामा चाहिँ अत्यन्तै हामी चिन्तित हुनुपर्ने, हाम्रो गाउँ समाज, हाम्रो अभिभावक, हामी सबै चिन्तित हुनुपर्ने चाहिँ मैले देखिरहेको छु। मेरो यो आफ्नो अनुभवले म यो 2 वर्ष पुरापुरी यो गाउँको हामी गाउँ समाजमा हिँड्दै गर्दाखेरि होइन, यो काममा हामी जनप्रतिनिधि भएर हिँड्दै गर्दाखेरि त्यो पाइरहेका छौँ। त्यसले गर्दाखेरि आज समाज कतातिर बगिरहेको छ, आज समाज कता हिँडिरहेको छ भन्ने कुरा चाहिँ हामी चिन्तित हुनुपर्छ। यो तमाम यहाँ अहिले सहभागी मैले अति सधैँ देखिरहेको चाहिँ नि, मैले मिडियामा चाहिँ देखिरहेको चाहिँ नि, यहाँ अनुहारहरू देखिरहेको छु। यहाँहरू 122औँ हप्ता तपाईँहरू चाहिँ नि यसरी हिँडिराख्दै गर्दाखेरि मलाई लाग्छ केही न केही सुधारहरू भएको छ। यो अभियानमा सबै जोडिनुपर्छ। सबै नागरिकले, सबै अभिभावकले मेरो छोराछोरीहरू कुन अवस्थामा छ, कसरी हिँडिरहेको छ, कस्तो साथीसँग सङ्गतमा चाहिँ कुदिरहेको छ, कहाँ पढिरहेको छ अथवा चाहिँ कहाँ कुद्दैछ, कहाँ हिँड्दैछ, कोसँग गफ गरिरहेको छ, कोसँग हिँडिरहेको छ भन्ने कुरा चाहिँ हामीले अलिकति सिरियस भएर अथवा चाहिँ आफ्नो छोराछोरी आफ्नो सन्ततिको पछाडि लागेर हामीले चाहिँ सोच्यौँ भने हाम्रो छोराछोरीलाई घरबाट सुधार्नुपर्छ, पहिला कुरा हाम्रो परिवारबाट सुधार्नुपर्छ, त्यस पछाडि समाजबाट सुधार्नुपर्छ र मात्रै हामी सम्भव छ जस्तो मलाई लाग्छ। यो अभियानले त्यो एउटा सचेतना पनि दिएको छ। सबै घर घरमा यो सन्देश अहिले चाहिँ पुगिरहेको छ विभिन्न मिडिया माध्यमबाट। म त्यसको लागि धरान उपमहानगरपालिकाका मेयर लगायत प्रमुखज्यू लगायत उहाँको टिम र अन्य अभियन्तालाई चाहिँ म विशेष आभार प्रकट गर्न चाहन्छु। र रह्यो अब आज 122औँ हप्तामा आज साँगुरीगढी गाउँपालिकाको सिमाना धरान उपमहानगरपालिकाको सिमाना हामी सेन्टरमा, ठ्याक्कै सेन्टरमै छौँ। अहिले धरान र चाहिँ नि साँगुरीगढीको सिमानामा छौँ हामी। यो ठ्याक्कै यो क्षेत्रबाट चाहिँ तलतिर हेर्नमा चाहिँ नि दक्षिणतिर चाहिँ धरान हो भने यता चाहिँ नि हामी साँगुरीगढी गाउँपालिका पर्छौँ। तर अहिले भेडेटार भने पछाडि धरान र साँगुरीगढी गाउँपालिकाको एउटा सम्पत्तिको रूपमा हामीले लिएका छौँ। एउटा यो यसलाई पर्यटकीय क्षेत्रको रूपमा हामी विकास गर्न खोजिरहेका छौँ। यो पर्यटनको विकास गर्दै गर्दाखेरि हामी दुर्व्यसनी पनि त्यहाँ निम्ताइरहेको छौँ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामी जनप्रतिनिधि हामी विभिन्न माध्यमबाट काम गरेका छौँ। साँगुरीगढी गाउँपालिकाले पनि स्कुल स्कुलमा गएर चाहिँ स्कुल स्कुलमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो सचेतना कार्यक्रम, त्यो सँगसँगै विभिन्न क्लबहरू मार्फत, विभिन्न समूहहरू मार्फत, बाल क्लबहरू मार्फत हामीले यो सचेतना गर्ने कामहरू गरिरहेका छौँ। यसले पक्कै पनि हामीले हाम्रो समाजलाई परिवर्तन गर्ने कुरामा, हाम्रो समाजलाई चाहिँ एउटा स्वच्छ समाज विकास गर्ने कुरामा चाहिँ हामी लागिरहेका छौँ। र जसरी आज धरानले चाहिँ यो खुल्ला रूपमा यो 122औँ पटक हप्तामा यो आज भेडेटार आउनुभएको छ, मलाई लाग्छ पक्कै पनि धरान लगायत साँगुरीगढी गाउँपालिकाका धेरै युवा साथीहरूले अहिले यो विभिन्न सामाजिक सञ्जाल मार्फत हेरिराख्नु भएको छ। हामी अब कुनै कुलतमा फँसेका छौँ भने आजको दिनबाट हामी सुधारिने, हामी आफू चाहिँ नि सुध्रिनेतिर चाहिँ नि सबै युवा साथीले सोचौँ। हामी सुध्रियो भने मात्रै हाम्रो परिवार राम्रो हुन्छ, हाम्रो परिवार राम्रो भने समाज राम्रो हुन्छ, समाज राम्रो भने मात्रै देश राम्रो हुन्छ भन्ने कुरा सबैले त्यो सोचका साथ, त्यो लक्ष्यका साथ अगाडि बढ्यौँ भने पक्कै पनि हामी पक्कै पनि देशको समृद्ध गर्नका लागि, हाम्रो गाउँ विकास गर्नका लागि हामी सक्षम हुन्छ भन्ने कुरा राख्दै म यस्तो झरी बादलको समयमा पनि चाहिँ यहाँसम्म आउने जुन चेष्टा गर्नुभयो, म त्यसको लागि गाउँपालिका परिवारको तर्फबाट सबै अभियन्ताहरूप्रति म हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण साँगुरीगढी गाउँपालिका मेरो आफ्नो व्यक्तिगत तर्फबाट अब चाँडै नै अब हाम्रो गाउँ घरमा आफ्नो घरभित्र चाहिँ विभिन्न चाडहरू, दसैँ लगायत विभिन्न चाडहरू चाहिँ नि भित्रिँदैछ। सबै चाडहरूको म अग्रिम शुभकामना दिन चाहन्छु। यहाँहरू सबैको घर घरमा चाहिँ नि शुभ रहोस्, यति शुभकामना दिँदै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार। जय साँगुरीगढी, जय साँगुरीगढी, जय धरान। धन्यवाद।
हाम्रो साँगुरी गाउँपालिकाका जनप्रतिनिधि प्रमुखज्यूलाई र उहाँले आफ्नो सान्दर्भिक भनाइ राखेर गइसक्नु भएको छ। र आज अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमलाई अब अन्त्य गरिदिन हुनका लागि हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्कराज राईज्यू र उहाँलाई चाहिँ हामी श्रमपिता पनि भनेर चिन्छौँ। र अब चाहिँ आफ्नो र यो कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनु हुन भन्दै म माइक हस्तान्तरण गर्न चाहन्छु र म पनि बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। के अरे रात परिसक्यो, के बोल्नु र हैन, नबोल्नु भने फेरि अनौठो होला। यो लागु औषधको भूतलाई धपाउँदै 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 विभिन्न वडा विभिन्न टोल चोकमा चाहिँ कुद्दै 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 आज चाहिँ हामी यहाँ धरान र साँगुरीगढीको बिचमा सिमानामा पर्ने अत्यन्तै रमणीय ठाउँ, मनमोहक ठाउँ, पर्यटकीय स्थल भेडेटारमा उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग साँगुरीगढी गाउँपालिकाका अध्यक्षज्यू र उहाँका अन्य सहकर्मीहरू पनि यहाँ हुनुहुन्छ, स्थानीयहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। अभियान थुप्रो छ, अभियानकर्मी एउटै हो र विभिन्न चाहिने सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै पनि आज हामी उपस्थित छौँ। सबैजनालाई हार्दिक नमस्कार छ, स्वागत छ, धन्यवाद पनि दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ, सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा भनिराख्ने कुरै छैन हैन। लागु औषध भन्ने बित्तिकै जुन कुरा सेवन गर्दा प्रहरीले पक्रिन्छ, कानुनले पक्रिन्छ, त्यो चाहिँ लागु औषध हो। भन्नुको मतलब कानुनन हिसाबले नबेच्नु है, नखानु है भन्ने पदार्थ, भन्ने मादक पदार्थलाई लागु पदार्थ भन्नुपर्छ। अब लागु पदार्थ खाएर हामी चाहिँ बिग्रिराखेको अवस्था पनि छ, अरूलाई एउटा कुराहरू नहोस् भन्न खातिर धेरै कुराहरू छन् सुधार्नुपर्ने है, धेरै कुराहरू छन्। सामाजिक विकृति विसङ्गति विरुद्ध हामीले चाहिँ सचेतना फैलाउनु पर्नेछ, भौतिक विकास पनि गर्नुपर्नेछ। मेरो मतलब सामाजिक विकास मानवीय छ भन्दाखेरि हामी आफै पनि नाश भएर जान्छौँ र अरूलाई पनि नाश गर्छौँ, क्षति पुर्याउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो नहोस् भन्न खातिर सामाजिक विकास स्वरूप हामीले चाहिँ यस्तो अभियानहरू सञ्चालन गर्नुपर्ने हुन्छ। म सबैजनालाई प्रेरित गर्न चाहन्छु, प्रेरणा दिन चाहन्छु है, इन्करेज गर्न चाहन्छु। हामी सबैजना सामाजिक सुधारको अभियानमा सरिक हौँ। सामाजिक विकृति रहन्जेलसम्म हैन, विसङ्गति रहन्जेलसम्म भौतिक विकासको कुनै अर्थ हुँदैन। म भन्ने गर्छु नि, यहाँ हामी चिल्लो बाटो बनाउँछौँ, तर त्यो चिल्लो बाटोमा मातेर आएर उताबाट सुइँ बाइक कुदाएर आउँछ, यताबाट सुइँ स्कुटी कुदाउँछ, फ्याट्ट ठोकिन्छ, दुर्घटना हुन्छ होइन। अलिक ठेट शब्दमा ठेट शैलीमा बोल्ने गर्छु कि ताकि सबैले स्मरण गरिरहोस् भनेर। सुइँ उताबाट आउँछ, यताबाट सुइँ आउँछ, किन मातेको हुन्छ नि त। बाटो त राम्रै बनायो नि त जितेन सर र अर्को साम्पाङले, तर होइन साँगुरीगढीबाट एउटा चाहिँ मातेर सुइँ झर्दै गरेको, धरानबाट अर्को मातेर सुइँ आउँदै गरेको, बिचमा दुर्घटना है। के गर्यो त? भौतिक विकासले मात्रै विकास गर्यो त? गरेन। त्यसले गर्दाखेरि सामाजिक विकास, चेतनागत विकास, विकृति विरुद्धको अभियान आवश्यक छ भन्ने कुरा त्यहाँ पुष्टि हुन्छ। अत्यन्तै राम्रो ठाउँ हो यो। यहाँनिर चाहिँ पर्यटकीय सम्भावना अत्यन्तै धेरै पहिल्यैदेखि छ। अलिकति गर्मी हुने बित्तिकै धरानबाट चाहिँ सुइँ भेडेटारतिर आयो, हावा खायो गयो। अहिले स्काई वाक पनि माथि चाहिँ नि होइन ठ्याक्क छ। त्यहाँ पनि तर मातेर गयो के फाइदा भयो र, होइन, मजै आउँदैन। त्यसले गर्दाखेरि मात्नु हुँदैन भन्ने हो है, मात्नु हुँदैन भन्ने हो। मादक पदार्थ सेवन गरेर सवारी साधनहरू नचलाउँ भन्ने पनि हो। त्यसमा पनि लागु औषध सेवन नगरौँ भन्ने चाहिँ विशेष हो।
यहाँहरू सबैजनालाई यो बुझ्नका लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। जनताको प्रतिनिधि भइसकेपछि हैन सबैको सुख मङ्गल होस्, शुभ मङ्गल होस् भन्ने चाहना हामी सबैमा रहन्छ। त्यो हाम्रो साँगुरीगढीका के अरे जनप्रतिनिधिहरूसँग पनि छ, धरान उपमहानगरपालिकाका जनप्रतिनिधिहरूसँग पनि छ। तर त्यसो भइरहँदाखेरि पनि विभिन्न खालका विकृतिका कारणले गर्दाखेरि हामी दुखी हैन बन्न बाध्य छौँ। त्यो विकृति नहोस् भन्न खातिर हामी दुईटै पालिकाले पहल गर्नु जरुरी छ। कानुनन वर्जित गरेका सामग्रीहरू लुकाएर ओसार पसार गर्ने तस्करहरूलाई प्रहरीले पनि समाउनुपर्छ, कारबाहीमा लैजानुपर्छ। तर प्रहरीले मात्रै सब थोक गरिदिन्छ भनेर फेरि हामी हात बाँधेर बस्नु पनि हुँदैन हैन। हाम्रो टोल छिमेकमा हाम्रै परिवारभित्र विभिन्न खालका चाहिँ नि हैन दुर्व्यसन युक्त तपाईँको विसङ्गतिहरू छ भने हामी खुलेर बाहिर आएर चाहिँ त्यसलाई सच्याउनुपर्छ। त्यो चिज हो, त्यो प्रतिबद्धता हो। र त्यसका लागि हामी सधैँभरि अभियान कर्मीको रूपमा उभिएर अगाडि बढौँ, त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन्, तर रात पर्यो, पानी पनि परिराखेको छ। त्यसो भएको कारणले धेरै नबोलौँ। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। के छ? गर्नुमा छ है। भन्नुमा के छ, बुझ्नुमा छ। फेरि बुझेर मात्रै पनि भएन, त्यो बुझे अनुसारको हैन अभिव्यक्ति र तपाईँको विचारको हिसाबले, हाम्रो आनी बानी र व्यवहारको हिसाबले त्यसलाई चरितार्थ गर्नुमा छ। त्यसले गर्दाखेरि हामी सधैँभरि सबैजना सकारात्मक बनौँ। हामी नेपाली अरे भनेर पनि दुःख पाएको हो हैन, केही छैन, केही छैन, के छैन, सब थोक छ हैन, सब थोक छ हामीसँग। हामीसँग खेतीयोग्य जमिन छ, यसो बिउ छर्ने बित्तिकै तपाईँको छैन उम्रने उर्वरा माटो छ, सबै कुरा छ। हामीसँग के छैन भने जोस जाँगर छैन हैन, र पसिना बगाउनु छोड्यौँ हिजो आज। त्यसले गर्दाखेरि म पसिना बगाउनु पर्छ भन्ने एउटा अभियान पनि सञ्चालन गरेर अगाडि आइरहेको अगुवाको हैसियतले सबै मिलेर श्रम गरौँ पनि भन्छ हैन। बजेटले पुग्दैन। अब काठमाडौँ उपत्यकाको जस्तो भए पो अब एउटै बाटो छैन, सङ्घले पनि म बनाउँछु भनेर कराउँछ, पालिकाले म बनाउँछु, प्रदेशले म बनाउँछु भनेर तिनवटा सरकार लडिरहन्छ एउटै बाटो बनाउनको लागि हैन। हाम्रोमा छैन है। त्यसले गर्दाखेरि गाउँपालिका, साँगुडीगढी गाउँपालिका, धरान उपमहानगरपालिका जस्तो ठाउँमा पूरक विकासहरू गर्नका लागि श्रमदान गर्नुपर्छ। म यहाँ भेडेटारबाट भन्न चाहन्छु, सबै नेपालीहरूले अब श्रमदान गर्नुपर्छ। भोलि हाम्रो श्रमबार, पानी परोस् कि असिना परोस्, आँधी हुरी आओस् कि भूकम्प, त फेरि संयोगवश भूकम्प आयो भने फल्लाले बोलाएर आयो भने मलाई मुद्दा होला, केही छैन। भूकम्पै आए पनि भोलि हाम्रो श्रमबार हो होइन। यहाँ धेरै जसो श्रमदाताहरू नै देख्छु, स्याटसँगले बिहानै आइहाल्ने। कति बजी आउने? 7 बजी, 7 बजी होइन। खतरा गीत गाउँदै नाच्दै ढुङ्गा बोक्नुपर्छ तल। त्यस्तै खालको विकास यहाँ पनि होस्। म चाहिँ पालिका अध्यक्षज्यूलाई अलिकति यो सल्लाह पनि दिन चाहन्छु, तपाईँले पनि यहाँनिर श्रमदानहरू चलाउनु होला, तर धरान जतिको चाहिँ चलाउनु हुन्न होला। त्यो छ होइन, तर सुरु चाहिँ यहाँहरूले पनि गर्नुपर्छ भन्छु है। र भोलि हाम्रो श्रमबार नबिर्सनु होला। अब अर्को हप्ता फेरि हाम्रो सुधारबार यस्तै चाहिँ नि रमाइलो ठाउँमा हुनेछ, अहिले म भन्दिनँ। भोलिको हाम्रो श्रमबारको श्रमदान चाहिँ श्रम संस्कृति पार्कको माछापुच्छ्रे तपाईँको छैन त्यो क्षेत्र बङ्गै अस्ति बगाइदिएको छ, त्यो बङ्गै बगाइदिएकोमा 50-60वटा जाली लगाउनुपर्छ है। सम्पूर्ण मिडियाकर्मी त धरानबाट आउनु भएको छ, तपाईँहरूलाई पनि भन्न चाहन्छु है, ए गर्दै घरमा नबस्नु रोदै बिचमा है, गरेर अगाडि स्याट्ट बढ्ने हो काम गर्दै होइन। गुनासो गरिराखेर देश यस्तो उस्तो भन्दै बसेको कारणले देश पछि पर्यो। त्यो देशलाई तपाईँको चाहिँ अगाडि बढाउनका लागि काँधमा जुरुक्क बोकेर खुरुरु कुदाउनुपर्छ है। त्यसका लागि हामी सबैजना तयार हुनुपर्छ र त्यो आह्वान पनि गर्न चाहन्छु। र अन्त्यमा लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना उभिनुपर्छ, जुट्नुपर्छ र हामी सबै मिलेर लागु औषध दुर्व्यसन मुक्त सहर, पालिका र लागु औषध दुर्व्यसन मुक्त प्रदेश र चाहिँ पुरै देशै हामीले चाहिँ बनाउनुपर्छ भन्ने आह्वान गर्दै, अनुरोध गर्दै आजको यो चाहिँ नि हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको 122औं हप्ताको Stand up no drugs stand up चाहिँ नि इन्फर्मल कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु।
फेरि त्यसले झार्छ झार्दैन फेरि मानिसहरू।
धन्यवाद छ, नमस्कार। ल एउटा फोटो यहाँ इमान।
मनोजहरू धमकी रात पनि परिसकेको छ। यति बेला चाहिँ भने हामी धरान र साँगुरीगढी गाउँपालिकाको सिमानामा आएका छौँ भेडेटारमा र भेडेटारको नाम नसुन्ने पनि कोही नहोलान्। र अहिले भने अब कार्यक्रम सकिसकेको छ। अन्त्यमा सामूहिक तस्बिर लिने चाहिँ नि एउटा यो कार्यक्रम रहेको छ र इमानसिंह चेम्जोङको यो शालिग मुनि चाहिँ सबैजना जम्मा भएर फोटो खिच्ने कार्यक्रम पछाडि सकिनेछ। यहाँहरू सबैलाई दर्शन नमस्कार अनि यहाँहरूको पल शुभ रहोस्। Say no to drug stand up campaign भेडेटारबाट। धन्यवाद।